I'm just too afraid that I'll be wrong. I overdosed, should've known my love was a game. Now I can't get you out of my brain. Oh, it's such a shame. But we used to
Hello everyone, welcome to my YouTube channel and welcome to my new video, my new vlog. आज चाहिँ हामी यता केएलसिसीको पार्कतिर घुम्न आएको छु। सो यहाँतिर चाहिँ भ्यूहरू एकदम बबाल बबाल राखेको छ। त्यही भ्यूहरू चाहिँ हजुरहरूलाई देखाउन गइरहेको छु। कस्तो लाग्छ कृपया कमेन्ट गर्न नबिर्सिनु होला। यस्तो दामी छ है। खै यहाँतिर हाम्रो सम्धि बसिरहेको छ। सम्धि नघुमेर किन बसिरह यार? अब सम्धिको साउन्ड चाहिँ सुन्छ कि सुन्दैन थाहा छैन मैले, किनकि आज चाहिँ यो भ्लगमा चाहिँ फर्स्ट टाइम मैले बोयाको मिनी माइक चाहिँ युज गरिरहेको छ। अनि म चाहिँ यतातिर घुम्छौँ है। यस्तो दामी छ कि फेरि ठाउँ चाहिँ है, एकदम बबाल छ। फुलहरू पनि छ, यस्तो दामी टाइपको। 5-6 महिनापछि एकचोटि यसरी बाहिर घुम्न आउनु पाउँछ। भ्लग नबनाई त छोड्नै मन लागेन, के गर्नु, अरू बेलामा चान्स पाउँदैन। यहाँतिर फिरफिरे पानी रहेछ, यस्तो दामी छ फेरि। कस्तो आइरहेछ सम्धि? यो माइक चाहिँ एकदम सानो छ है, साउन्ड क्वालिटी कस्तो आउँछ तपाईँहरू भन्नु है त। अब यतातिर पनि घुम्दै जाउँ कस्तो कस्तो रहेछ। आओ हो, मान्छेहरू उतातिर पनि टन्नै रहेछ नि। उफ, मान्छेहरू कति धेरै घुम्न आएको रहेछ। सम्धि यहाँ अझै भिडियो बनाउने कि टिकटक बनाउने कि अझै बनाउने भए बनाऊँ। हो हो, such a nice place. आइफोनमा त झन् राम्रोसँग कनेक्ट हुनुपर्ने यार, अलिक तनाव भयो त यार। कस्तो दामी हावा आएको यार। एकदम दामी छ क्या, एकदम दामी छ है, खुल्ला एकदम। यसरी आउँदा त अलिकति रिल्याक्स फिल हुन्छ नि त। हाम्रो चाहिँ अरू साथीहरू हराइसक्यो, कता गयो खै। यहाँ चाहिँ सम्धि र म मात्रै छु। यताउति यतातिर त पुरा बच्चा खेल्ने ठाउँहरू रहेछ, यता त पक्कै पनि छैन होला। पुरा घुम्दा घुम्दै पसिनै पसिना भइसक्यो। यतातिर नि छैन रहेछ यार। तिमीहरू कता छौ केटा हौ, हामीलाई छोडेर कहाँ गयौ? सम्धि कुन गीत हो म सर्च गर्छु क्या, म बजाउँछु। यो गीत हो झिमझिमाउने आँखाले।
One track, two track, three track लिने कि अनि लास्टमा एडिट गर्ने कि।
ए हुन्छ हुन्छ, ओके। सम्धि चाहिँ टिकटक बनाउने भनिरहेको छ यहाँ यो गीतमा। म चाहिँ क्यामेराम्यान है, कस्तो हुँदो रहेछ। अवश्य हामी यो पार्क घुमेर फर्किँदैछु। अवश्य हामी नेक्स्ट चाहिँ लन्च गर्न जान्छु होला। भोक पनि लागिसक्यो। अहिले यहाँको लगभग 1 बज्न आँटिसकेको छ, त्यही भएर हामीले ब्रेकफास्ट पनि खाएको छैन। हाम्रो रुमबाट यहाँ आउनलाई लगभग 1 घन्टा लाग्छ, अलिक टाढै हो, त्यही भएर अवश्य लन्च गर्न जानुपर्ने हुन्छ हामी। So stay tuned everyone. So everyone, अहिले चाहिँ हामी यहाँ लन्चको लागि आइसकेको छौँ। हामी चाहिँ आज नेपाली रेस्टुरेन्टमा आएको। मेनुमा चाहिँ थकाली छ, झोल मोमो छ, अनि ढिँडो सेट छ, अनि थुक्पा चाउमिनहरू सबै छ। मैले चाहिँ बफ मोमो पनि अर्डर गरेको छु।
मोमो एकदमै मिस गरिरहेको थियौँ। अनि एकदम राम्रो राम्रो आइटमहरू छ खानाको। मेनुमा हेर्दाखेरि चाहिँ पानी पनि स्पेसल छ त यार। Wow. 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 So everyone, अहिले चाहिँ हामी लन्च गरिसकेर फर्किन लागेको। यस्तो दामी छ बाहिरको भ्यूहरू। सो एभ्रिवान, हामी चाहिँ अहिले यसो मलभित्र छिरिसकेको छ। वाह, अब चाहिँ हामी फिल्म हेर्न जाँदैछौँ टिकट लिएर।
देखेकै छैन।
हामी चाहिँ मुभी सबै हेरेर होइन, हल्का यताउति मलहरू घुम्दै अलिकति टक्क सपिङ गऱ्यो है। मैले चाहिँ आज एउटा जुत्ता किनेको थियो। फुट लकरबाट हामीले चाहिँ खतरा जुत्ता किनेको छ। ओइ भान्जा, कतिको जुत्ता किन्यो तिमीले?
धेर होइन मामा, 18।
मान्छेले पत्याउँछ होला त अनि?
किन नपत्याउनु? मेरो ब्रान्ड देखाउनु न यहाँ आएर, यहाँ जाउँ न। मामा, कति हान्नुभयो अरे तपाईँले आज सपिङमा?
सबभन्दा महँगै मेरो पऱ्यो है, के गर्नु?
नि केही त हुँदैन।
9 रिङ्गेट भनेको नेपाली यार 21-22 हजार हो यार। यो त मैले अनि कहाँ 17 रिङ्गेटमा किनेको।
मैले दुइटा रोजेको कि मैले दुइटा।
सो एभ्रिवान, अब चाहिँ हाम्रो दिनको पनि अन्तिम अन्तिमतिर आइपुगिसक्यो, किनभने हाम्रो चाहिँ 8 बज्न लागिसकेछ। सो अब चाहिँ हामी बिस्तारै फर्किनुपर्छ र मेरो चार्ज पनि सकिएको हुनाले चाहिँ मेरो भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। Thank you so much for watching my vlog. I will see you guys in the next video. Bye bye.